नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ नेपाली सेनाले खुलाएको विज्ञापनको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। नेपाली सेनाले सैन्य पद र प्राविधिक हवाई विविध सेवातर्फ गरेर भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ, सैन्यमा पनि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न भर्ना केन्द्रमा गरेर भारी सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो नारायणहिटी काठमाडौँ भनेको छ। यसमा चाहिँ खुल्लामा 170 जनाको लागि खुलाएको छ, महिलामा 28 जना, आदिवासी जनजातिमा 44 जना खुलाएको छ, मधेसीमा 39 जना, दलितमा 21 जना, पिछडिएको क्षेत्रको लागि 7 जना गरी 325 जनाको लागि खुलाएको छ है। तपाईँले यो चाहिँ आफै हेर्नुहोला। म चाहिँ तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँदेखि डाउनलोड गरेर हेर्नुहोला। तपाईँले कुन भर्ना केन्द्रमा आवेदन दिने हो त्यो अनुसार तपाईँले आवेदन दिन सक्नुहुन्छ है। त्यसपछि यो चाहिँ प्राविधिकतर्फ पनि भ्याकेन्सी धेरै खुलाएको छ, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। यसको लिङ्क पनि तपाईँलाई म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेर्नुहोला है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अमलदार कर्मचारी भनेको छ। यसमा चाहिँ सबभन्दा धेरै खुलाएको छ। खुल्लामा 110 रहेको छ, महिलामा 18 जना रहेको छ, आदिवासी जनजातिमा 29 जना रहेको छ, मधेसीमा 25 रहेको छ, दलितमा 13 रहेको छ, पिछडी क्षेत्रको लागि 5 रहेको छ, जम्मा चाहिँ 210 रहेको छ है। तपाईँलाई चाहिँ यो पुरा रूप थाहा छैन भने तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ। प्रा भनेको चाहिँ प्राविधिक भयो, सु भनेको सुबेदार भयो, जम भनेको जमदार भयो, अम भनेको चाहिँ अमलदार भयो, सही अ भनेको चाहिँ सैनिक उपचारिका हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। सैन्य पदको लागि चाहिँ तपाईँले अनलाइन फर्म भर्दा पनि हुन्छ, फिजिकल फर्म भर्दा पनि हुन्छ है। तपाईँले अनलाइन फर्म भरे पनि फर्म बुझाउन चाहिँ तपाईँ भर्ना केन्द्र चाहिँ जानै पर्छ है। त्यसकारण चाहिँ म तपाईँलाई फिजिकल फर्म भर्न चाहिँ सजेस्ट गर्छु, किनभने तपाईँ चाहिँ अनलाइन फर्म भरे पनि तपाईँले चाहिँ यो फिजिकल्ली तपाईँले चाहिँ बुझाउन पर्ने हुन्छ। त्यसकारण तपाईँ चाहिँ फिजिकल फर्म भर्नु होला है। तपाईँलाई अनलाइन फर्म भरेर चाहिँ झ्याउ नगर्नु होला। त्यही पनि तपाईँलाई फर्म भर्न मन लाग्छ भने तपाईँले भर्नु होला, यो चाहिँ तपाईँको इच्छा भयो। तपाईँलाई चाहिँ फिजिकल फर्म भर्दा नै राम्रो होला। यो प्राविधिक हवाई र विविध सेवातर्फ चाहिँ तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ त्यो पिडिएफलाई प्रिन्ट गरेर तपाईँ चाहिँ भर्ना केन्द्र जानुपर्ने हुन्छ है। यसको लागि चाहिँ तपाईँ काठमाडौँ जानुपर्ने हुन्छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ। स्थान भनेको नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो भन्ज्याङ स्वयम्भू भनेको छ है। फर्म भर्ने अन्तिम मिति चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले वैशाखको 27 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा र डबल दस्तुरमा तपाईँले जेठको 3 गतेसम्म तपाईँले तिर्न सक्नुहुन्छ है। प्राइभेटतर्फ चाहिँ खाता नम्बर चाहिँ दिएको छ है। तपाईँले यो खाता नम्बरमा तपाईँले भाउचर भर्न पर्ने हुन्छ है। यहाँ कार्य कोड नम्बर दिएको छ, राजस्व शीर्षक नम्बर दिएको छ। तपाईँले कुन पदमा आवेदन दिने हो त्यो अनुसारको शुल्क चाहिँ यहाँ राखेको छ है। सैन्यतर्फ चाहिँ तपाईँले खुल्लामा चाहिँ 150 तिर्न पर्ने हुन्छ है। तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले 20% चाहिँ एक्स्ट्रा तिर्न पर्ने हुन्छ है। 150को 20% भनेको 30 रुपियाँ आउँछ। तपाईँले चाहिँ समावेशीतर्फ आवेदन दिँदा चाहिँ तपाईँले 30 रुपियाँ चाहिँ बढी तिर्न पर्ने हुन्छ है। सैन्यको लागि चाहिँ अब खाता नम्बर दिएको छैन है। यसको लागि तपाईँले भर्ना केन्द्रमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। प्राविधिक 200 चाहिँ यो खुल्लाको है। तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले 20% तपाईँले थप तिर्न पर्ने हुन्छ है। तपाईँले आदिवासी जनजातिमा आवेदन दिने हो भने तपाईँले 40 रुपियाँ बढी तिर्नु होला यो अमरदार कर्मचारीको लागि है। 300को कति आउँछ, 400को कति आउँछ त्यो तपाईँले हिसाब गरेर तिर्नु होला है। 20% कति आउँछ त्यो हिसाब गरेर तपाईँले तिर्नु होला है। ल सैन्य पदको लागि चाहिँ तपाईँको अब मिनिमम शैक्षिक योग्यता चाहिँ तपाईँ कति हुनुपर्छ यहाँ लेखेको छ है। तपाईँ कम्तीमा तपाईँले 8 पास गरेको हुनु पर्यो। त्यसपछि तपाईँले 9 र 10 पास गर्नु भएको छ भने तपाईँले अर्को पनि तपाईँले बुझाउन पर्ने हुन्छ है। तपाईँले एसएलसी अथवा एसई पास गर्नुभएको छ वा सोभन्दा माथिको तपाईँको शैक्षिक योग्यता छ भने तपाईँले 8 क्लासको डकुमेन्ट बुझाउन पर्दैन है। तर तपाईँको एसएलसी भन्दा चाहिँ माथिल्लो तहको योग्यता छ भने तपाईँले सम्पूर्ण डकुमेन्ट तपाईँले बुझाउन पर्ने हुन्छ है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुन पूर्व जारी भएको प्रमाणपत्रको हकमा भनेको छ है। तपाईँले 8 कक्षा उत्तीर्ण गर्नुभएको छ र तपाईँले चाहिँ न्यूनतम 2 जिपिए अनिवार्य तपाईँले ल्याएको हुनुपर्छ है। त्यसपछि तपाईँले कुनै पनि विषयमा D+ भन्दा चाहिँ कम ल्याएको हुनु भएन है। तपाईँले एसएलसी वा सोभन्दा माथिको शैक्षिक योग्यता बुझाउँदै हुनुहुन्छ भने तपाईँको जिपिए 2 हुनु पर्यो र सिजिपिए 1.6 हुनुपर्छ है। कुनै पनि विषयमा तपाईँको D भन्दा चाहिँ कम आएको हुनु भएन है। त्यसपछि अर्को चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा चाहिँ तपाईँले कक्षा 8 एसईको शैक्षिक योग्यताको हकमा चाहिँ तपाईँले न्यूनतम 2 जिपिए प्राप्त गरेको हुनुपर्छ है, अथवा सोभन्दा माथि तपाईँले हासिल गरेको हुनुपर्छ है। अर्को कुरा चाहिँ यहाँ के लेखेको छ, तपाईँले कक्षा 12 को डकुमेन्ट बुझाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको जिपिए 1.6 भए पुग्छ है। त्यसपछि शारीरिक योग्यता भनेको यो चाहिँ तपाईँले आफै हेर्नु होला है। उमेरको कुरा गर्दा चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 22 वर्ष ननागेको हुनुपर्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। बाँकी कुरा चाहिँ तपाईँले आफै हेर्नु होला है। मैले एक एक गरेर हेर्दा चाहिँ भिडियो लामो हुनसक्छ। यो प्राविधिकतर्फको नि शैक्षिक योग्यता यहीँ देखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। कुनको लागि कति शैक्षिक योग्यता चाहिन्छ त्यो चाहिँ तपाईँले आफै हेर्नुहोला। म चाहिँ तपाईँलाई यो यसको फर्म भर्न सिकाउँछु है। यो अमलदार कर्मचारीको फर्म भर्न सिकाउँछु, त्यस कारणले चाहिँ म यसको शैक्षिक योग्यता हेर्छु है। अमलदार कर्मचारीको शैक्षिक योग्यता चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एसएलसी पास गरे पुग्छ है। तपाईँले एसएलसी वा सोसको परीक्षा तपाईँले उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले कम्तीमा 3 महिनाको कम्प्युटर तालिम उत्तीर्ण गरेको हुनुपर्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। तपाईँको चाहिँ यो योग्यता पुरा भएको छ भने तपाईँले अमलदार कर्मचारीमा आवेदन दिन सक्नुहुन्छ है। यो शारीरिक योग्यता चाहिँ सेम छ है, 5 फिट 3 इन्च यो पुरुषको लागि, महिलाको लागि 5 फिट। उमेरको कुरा पनि सेम छ है, 18 वर्ष पुरा भएको हुनुपर्छ, 25 वर्ष ननागेको हुनुपर्छ है। बाँकी कुरा चाहिँ अब तपाईँले आफै हेर्नुहोला। म चाहिँ अब फर्म भर्न तपाईँलाई सिकाउँछु है। तपाईँले चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ तपाईँले भाउचर भर्नु होला है, किनभने भाउचरको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ तपाईँले ब्याङ्क गएर तपाईँले भाउचर भर्नुहोला। नेपाल आर्मीले खुलाएको विज्ञापनको अनलाइन फर्म भर्नको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले नेपाल आर्मी भनेर तपाईँले सर्च गरिदिनु होला है। तपाईँले नेपाल आर्मी भनेर तपाईँले सर्च गरिदिनु होला। त्यसपछि तपाईँले यो फर्स्टमा आएको वेबसाइटमा क्लिक गर्नुहोला। यहाँ वेबसाइटको नाम पनि हेर्नुहोला, www.nepalarmy.mil.np भनेको छ। यसमा तपाईँले क्लिक गर्नुहोला है। त्यसपछि तपाईँले स्क्रल डाउन गर्नुहोला है, स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईँले यो खोज्नुहोला है, जोइन नेपाल आर्मी भनेको छ, तपाईँले यो खोज्नुहोला। त्यसपछि तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कुनमा आवेदन दिने हो त्यो अनुसार तपाईँले अप्लाई गर्नुहोला है। म चाहिँ तपाईँलाई यो प्राविधिक हवाई विविध सेवातर्फको विज्ञापनमा अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। तपाईँले सैन्य पदको फर्म भरे हुनुहुन्छ भने चाहिँ यो मैले जे गर्छु त्यो अनुसार तपाईँले फलो गर्दा पनि हुन्छ, किनभने फर्म भर्ने प्रोसेस चाहिँ सेम नै हो। तपाईँले सैन्य पदको विज्ञापनमा आवेदन दिन चाहनु भएको छ भने तपाईँ चाहिँ भर्ना केन्द्रमै गएर तपाईँले फर्म भर्नु होला, किनभने अनलाइन फर्म भरे पनि तपाईँले चाहिँ आफ्नो एप्लिकेसन भेरिफाई गर्नको लागि तपाईँ चाहिँ भर्ना केन्द्र जानु नै पर्छ। त्यस कारण तपाईँले चाहिँ यो अनलाइन फर्म भरेर तपाईँ चाहिँ झ्याउ नगर्नुहोला। त्यस कारण तपाईँले चाहिँ यो सैन्य पदको लागि अनलाइन फर्म नभर्नुहोला, फिजिकल फर्म भर्नुहोला है। तर पनि तपाईँलाई चाहिँ अनलाइन फर्म भर्न मन छ भने चाहिँ तपाईँले मैले गरेको प्रोसेस फलो गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो दुइटैको लागि फर्म भर्ने प्रोसेस एउटै छ। तपाईँलाई चाहिँ सैन्य पदको फर्म भरेको भिडियो चाहिन्छ भने चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है। 4 महिना अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ सैन्य पदको लागि, तपाईँले त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेरेपछि तपाईँले चाहिँ यो सैन्य पदको अनलाइन फर्म भर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँले अनलाइन फर्म भर्नै पर्छ है, किनभने यसमा चाहिँ फिजिकल फर्म राखेको छैन। तपाईँले अनलाइन फर्म भर्ने, त्यसपछि पिडिएफ आउँछ, त्यो पिडिएफलाई तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँ चाहिँ भर्ना केन्द्र जानुपर्ने हुन्छ है। तोकेको भर्ना केन्द्र चाहिँ तपाईँ जानुपर्ने हुन्छ। यसको भर्ना केन्द्र चाहिँ यो स्वयम्भू राखेको छ, तपाईँ चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ फर्म बुझाउन। तपाईँलाई चाहिँ भ्याकेन्सीको बारेमा पढ्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यो डाउनलोड भन्छ, यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सबैको छ है। तपाईँले यसको सैन्य पदको चाहियो भने तपाईँले यहाँ डाउनलोडमा क्लिक गरेर तपाईँले भ्याकेन्सीको बारेमा पढ्न सक्नुहुन्छ है। अप्लाई गर्नु पऱ्यो भने तपाईँले यसमा क्लिक गरेर अप्लाई गर्ने, अप्लाई भने चाहिँ यसमा क्लिक गरेर तपाईँ अप्लाई गर्न सक्नुहुन्छ है। म चाहिँ तपाईँलाई आज यो प्राविधिक हवाई विविध सेवातर्फको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु है, किनभने यसमा चाहिँ फिजिकल फर्म छैन, अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ म यो प्राविधिक हवाई विविध सेवाको अनलाइन फर्म भरेर देखाउँछु है। त्यसको लागि तपाईँ यो अप्लाई भने चाहिँ यसमा क्लिक गर्नु होला है। तपाईँ सैन्यतर्फ अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँ अप्लाई भने यसमा क्लिक गर्नु होला। यहाँको म चाहिँ यो प्राविधिक हवाई विविध सेवातर्फ अप्लाई गर्छु, त्यसको लागि म चाहिँ यो अप्लाई भने चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ केही कुरा चाहिँ पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अनलाइन आवेदन सुरु भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि अप्लाइङ पोस्ट भनेको छ, तपाईँले आवेदन दिने पद भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कुन पदमा आवेदन दिने हो त्यो छान्नुहोला। म चाहिँ यो अमलदार कर्मचारी भन्छ यसमा क्लिक गरेँ। सबभन्दा धेरै यसमा खुलाएको छ, त्यस कारणले म चाहिँ यसको फर्म भर्न जाँदैछु। त्यसपछि एप्लिकेन्ट टाइप भनेको छ, निवेदनको प्रकार भन्छ, यसमा क्लिक गर्नुहोला।
यहाँ चाहिँ डाइरेक्ट सर्वसाधारण छ, त्यसपछि अर्को चाहिँ इन सर्भिस सैनिक व्यक्ति, इन गभर्मेन्ट सर्भिस सरकारी कर्मचारी भनेको छ है। तपाईँ चाहिँ अब नयाँ हो भने तपाईँले डाइरेक्ट सर्वसाधारण भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि जेन्डर, तपाईँले आफ्नो जेन्डर छान्नुहोला है। तपाईँ महिला हो कि पुरुष हो त्यो छान्नुहोला। म चाहिँ मेल छाने। त्यसपछि क्वालिफिकेसन भनेको छ शैक्षिक तह भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँले कुन तह उत्तीर्ण गर्नुभएको छ त्यो छान्नुहोला। म चाहिँ माध्यमिक तह चुज गरेँ, किनभने चाहिँ यो अमलदार कर्मचारीको लागि तपाईँ एसएलसी अथवा एससी पास गरे पुग्छ है। त्यसपछि शैक्षिक योग्यता भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि म चाहिँ यो एसएलसी स्ल्यास एससी वा सोसर भन्छ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले आफ्नो जन्ममिति यहाँदेखि छान्नुहोला, तपाईँ कहिले जन्मिनु भएको हो मिति यहाँदेखि छान्नुहोला। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर यहाँ लेख्नुहोला। त्यसपछि नागरिकता जारी भएको जिल्ला यहाँदेखि छान्नुहोला। त्यसपछि नागरिकता जारी भएको मिति राख्नुहोला है, तपाईँको नागरिकताको पछाडि हुन्छ। त्यसपछि तपाईँले अब काप्चा भनेको छ, सुरक्षा कोड भनेको छ, यसमा चाहिँ तपाईँले यहाँ जे नम्बर देख्नुहुन्छ त्यो राख्नुहोला। जस्तै 9 छ, 08034 भनेको छ, यो राख्नु होला है। त्यसपछि तपाईँले अब सबै विवरण फिल गरिसकेपछि कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नु होला। तपाईँले चाहिँ विवरण चाहिँ राम्रोसँग हेरेर तपाईँले चाहिँ कन्टिन्यू गर्नु होला है। म चाहिँ कन्टिन्यू भनेर यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेम्पोररी एप्लिकेसन नम्बर भनेको छ, यो चाहिँ तपाईँले नोट गरेर राख्नु होला अथवा स्क्रिनसट गरेर राख्नु होला। यो चाहिँ तपाईँलाई चाहिन्छ पछि फर्म भर्दै गर्दा कहिले इरर आउन सक्छ है, कहिले सर्भर डाउन भएर तपाईँको फर्म बिचैमा क्यान्सल हुनसक्छ। त्यो बेला चाहिँ तपाईँले यो नम्बर प्रयोग गरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ है। त्यसकारण तपाईँ चाहिँ यसलाई टिपेर राख्नु होला अथवा तपाईँले स्क्रिनसट गरेर राख्नु होला है। त्यसपछि तपाईँले स्टार भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। यसमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गर्न पर्ने हुन्छ है। फुल नेम भनेको छ, यसमा चाहिँ तपाईँले सेलेक्ट भनेको यसमा क्लिक गर्नु होला। तपाईँ चाहिँ मिस्टर हो कि मिस हो कि त्यो चुज गर्नु होला। म चाहिँ मिस्टर चुज गरेँ। पुरुष हो भने मिस्टर चुज गर्नु होला, महिला हो भने चाहिँ मिस भनेर चुज गर्नु होला है। त्यसपछि तपाईँको नाम लेख्नु होला है। तपाईँले आफ्नो नाम चाहिँ यहाँ इङ्ग्लिसमा लेख्नु होला, पहिलो first name, middle name, last name. त्यसपछि फुल नेम भनेको छ नेपाली युनिकोड भनेको छ। त्यसपछि छान्नुहोस् भने यसमा क्लिक गर्नु होला। तपाईँ श्री हो कि सुश्री हो त्यो छान्नु होला है। म चाहिँ श्री छाने। तपाईँ पुरुष हो भने चाहिँ श्री छान्नु होला, महिला हो भने सुश्री छान्नु होला है। त्यसपछि तपाईँको नाम लेख्नु होला नेपालीमा, तपाईँको बिचको नाम छ भने लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो थर लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो म्यारिटल स्ट्याटस छान्नु होला है। तपाईँ चाहिँ म्यारिड हो कि अनम्यारिड हो त्यो चुज गर्नु होला। तपाईँले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नु होला है। तपाईँले सैन्यतर्फ अनलाइन फर्म भर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ अनम्यारिड हुनुपर्छ। यो कुरा चाहिँ यहाँ विज्ञापनमै खुलाएको छ, तपाईँले यहीँ देख्न सक्नुहुन्छ, यहीँ हेर्न सक्नुहुन्छ। उम्मेदवारहरू अविवाहित हुनुपर्नेछ भनेको लेखेको छ है। बालबालिकाको सैनिक हकमा चाहिँ यो लागु हुँदैन। तपाईँ चाहिँ अविवाहित हुनुपर्छ, तपाईँ चाहिँ अनम्यारिड हुनुपर्छ भनेको छ। तालिम अवधिभर बिहा गर्न पाइने छैन भनेर लेखेको छ है। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो जन्मस्थान लेख्नुहोला। यो चाहिँ तपाईँको नागरिकतामा हुन्छ, त्यहाँबाट तपाईँले आफ्नो जन्मस्थान लेख्नुहोला, धर्म छान्नुहोला। त्यसपछि तपाईँले आफ्नो स्थायी ठेगाना छान्नुहोला यहाँदेखि, तपाईँले आफ्नो जिल्ला छान्नुहोला यहाँदेखि। त्यसपछि तपाईँले आफ्नो नगरपालिका अथवा गाउँपालिका छान्नुहोला। त्यसपछि तपाईँले आफ्नो वडा नम्बर छान्नुहोला। त्यसपछि टोल लेख्नुहोला। त्यसपछि ब्लक नम्बर चाहिँ नलेख्दा पनि हुन्छ है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण विवरणमा चाहिँ तपाईँले यहाँ फोन देख्न सक्नुहुन्छ, टेलिफोन भनेको चाहिँ यसमा चाहिँ तपाईँले नराख्दा पनि हुन्छ है। त्यसपछि मोबाइल नम्बर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ लेख्नुहोला। त्यसपछि तपाईँले आफ्नो जिमेल अथवा इमेल चाहिँ यहाँ लेख्नुहोला। त्यसपछि चाहिँ यो हाइट भनेको छ, तपाईँको चाहिँ उचाइ छान्नुहोला है। तपाईँको फिट कति छ त्यो छान्नुहोला। त्यसपछि तपाईँको इन्चमा कति हुनुहुन्छ त्यो छान्नुहोला है। यसको फर्म भर्नको लागि तपाईँको हाइट चाहिँ 5 फिट 3 इन्चको हुनुपर्छ है। महिलाको केसमा चाहिँ 5 फिट भए पुग्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। त्यसपछि आइडेन्टिफिकेसन मार्क भनेको छ, परिचयात्मक चिन्ह भनेको छ। यसमा चाहिँ तपाईँले केही कुरा लेख्न सक्नुहुन्छ है। तपाईँको गालामा कोठी छ भने तपाईँले दाहिने गालामा कोठी, देब्रे गालामा कोठी लेख्न सक्नुहुन्छ। तपाईँको ओठमा कोठी छ भने ओठमा कोठी लेख्न सक्नुहुन्छ है। तपाईँको कुनै एउटा चिन्ह छ भने त्यो चाहिँ लेख्नुहोला है। तपाईँले सबै विवरण फिल गरिसकेपछि सबमिट एप्लिकेन्ट इन्फर्मेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँकोमा चाहिँ अर्को पेज खुल्छ। यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण चाहिँ एड गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ एजुकेसन शैक्षिक योग्यता भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँले कति पढ्नु भएको छ त्यो चुज गर्नुहोला है। म चाहिँ यो एसएलसी स्ल्यास एससी चुज गर्छु है। त्यसपछि तपाईँले कुन स्कुलबाट एसएलसी अथवा एससी पास गर्नुभएको हो त्यो स्कुलको नाम लेख्नुहोला है। त्यसपछि ठेगाना लेख्नुहोला। त्यसपछि कुन जिल्लामा छ त्यो स्कुल त्यो जिल्ला चुज गर्नुहोला।
त्यसपछि डिभिजन श्रेणी भनेको छ है। तपाईँको चाहिँ अब जिपिएमा छ भने तपाईँले जिपिए सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब मार्कसिट अथवा ग्रेड सिट, तपाईँको सर्टिफिकेट चाहिँ यो पर्सेन्टमा छ भने तपाईँले यो first division, second division, third division choose गर्न सक्नुहुन्छ है। म चाहिँ यो जिपिए चुज गरेँ। त्यसपछि तपाईँको जिपिए लेख्नु होला अथवा जिपिए अथवा पर्सेन्ट लेख्नु होला है। त्यसपछि यो रिमार्क चाहिँ पर्दैन। त्यसपछि तपाईँले सबमिट एजुकेसनल इन्फो भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ अर्को पेज आउँछ। यसमा चाहिँ तपाईँले आफ्नो बाजेको नाम, बुवाको नाम, आमाको नाम चाहिँ यहाँ लेख्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँले आफ्नो बाजेको नाम, हजुरबुवाको नाम चाहिँ यहाँ अङ्ग्रेजीमा लेख्नुहोला। त्यसपछि यता चाहिँ नेपालीमा लेख्नुहोला। त्यसपछि बुवाको नाम, आफ्नो बुवाको नाम चाहिँ यहाँ इङ्ग्लिसमा लेख्नुहोला, यहाँ चाहिँ नेपालीमा लेख्नुहोला। त्यसपछि आमाको नाम पनि इङ्ग्लिसमा र नेपालीमा लेख्नुहोला है। त्यसपछि तपाईँले सबमिट फ्यामिली इन्फो भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्याकेन्सी सेन्टर भनेको छ, भर्ना केन्द्र भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू काठमाडौँ भनेको छ है। मैले चाहिँ यो प्रावितर्फको फर्म भरेको कारणले चाहिँ यहाँ एउटा मात्रै देखाएको छ है। तपाईँले सैन्यको फर्म भर्दै हुनुहुन्छ भने चाहिँ यहाँ धेरै भर्ना केन्द्र देखाएको हुन्छ। तपाईँको नजिक जुन भर्ना केन्द्र छ त्यो चुज गर्नुहोला है। त्यसपछि तपाईँले कुन कुन समूहमा आवेदन दिन चाहनुहुन्छ त्यो चुज गर्नुहोला। खुल्लामा चाहिँ पहिले टिक लागेको हुन्छ। तपाईँले आदिवासी जनजातिमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले आदिवासी जनजाति भन्छ यसमा टिक लगाउनु होला है। त्यसपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ नागरिकता प्रमाणपत्र भन्छ यसमा टिक लगाउनु होला। त्यसपछि एसएलसी वा एसईको चारित्रिक प्रोभिजनल ओरिजिनल प्रमाणपत्र भनेर चाहिँ यसमा टिक लगाउनु होला। तपाईँले जुन तहको शैक्षिक योग्यता छनौट गर्नुभएको छ त्यो अनुसार तपाईँले टिक लगाउनु होला है। तपाईँहरूले +2 सेलेक्ट गर्नुभएको छ भने तपाईँले यसमा पनि टिक लगाउनु होला है। मैले चाहिँ एसएलसी एसई मात्रै चुज गरेको कारणले चाहिँ यसमा मात्रै टिक लगाएँ मैले। त्यसपछि तपाईँले चाहिँ अर्को भनेको यो आरक्षणको लागि आधिकारिक पत्र भनेर यसमा टिक लगाएँ मैले, किनभने मैले चाहिँ यो आदिवासी जनजातिमा टिक लगाएको छु, त्यस कारणले चाहिँ मैले यो आरक्षणको प्रमाणपत्र चाहिँ बुझाउन पर्ने हुन्छ है। सैन्यको लागि चाहिँ यति भए पुग्छ। मैले चाहिँ अमलदार कर्मचारीमा फर्म लगाउन जाँदैछु। त्यसमा चाहिँ 3 महिनाको कम्तीमा 3 महिनाको कम्प्युटर तालिम हुनपर्छ भनेर चाहिँ कम्प्युटर सिपको तालिम हुनपर्छ भनेको छ। त्यस कारणले चाहिँ त्यसको लागि चाहिँ मैले कम्प्युटरको सर्टिफिकेट पनि बुझाउन पर्ने हुन्छ। त्यस कारणले चाहिँ मैले यो अन्य आवश्यक कागजात भन्छ यसमा टिक लगाएँ। तपाईँले पनि टिक लगाउनु होला। तपाईँले चाहिँ अमलदार कर्मचारीमा फर्म भर्दै हुनुहुन्छ भने पछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो यहाँ अपलोड गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाल तपाईँले यो पद बाहेक अन्य पदमा आवेदन दिनुभएको छ वा छैन भने त्यो चुज गर्नु होला। म चाहिँ छैन भनेर चुज गर्छु। त्यसपछि तपाईँले यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँले सबमिट एप्लिकेसन भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ एकचोटि हेर्नु होला। यहाँ आवेदनको विवरण भनेको छ, तपाईँको चाहिँ कुनै ठाउँ मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ है। तपाईँ सच्याउनुहोस् भन्छ यसमा क्लिक गरेर तपाईँले सच्याउन सक्नुहुन्छ है। तपाईँको सबै ठिक छ भने तपाईँले आवेदन दाखिला गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई कति पैसा लाग्छ भने चाहिँ यहाँ देखाएको छ है। तपाईँले खुल्ला मात्रै फर्म भर्नु भएको छ भने तपाईँले 200 तिर्न पर्ने हुन्छ। तपाईँले चाहिँ आदिवासी जनजातिमा पनि आवेदन दिनुभएको छ भने तपाईँले थप 40 रुपियाँ तिर्न पर्ने हुन्छ है। तपाईँले चाहिँ त्यो अनुसार तपाईँले चाहिँ भौचर काटेको हुनुपर्छ है। मेरोमा चाहिँ यो 240 आएको छ। त्यसपछि तपाईँले आफ्नो भौचर नम्बर राख्नु होला, त्यहाँ भौचरमा नम्बर हुन्छ त्यो राख्नु होला। त्यसपछि ब्याङ्क भौचरको फोटो चाहिँ तपाईँले यहाँ हाल्नु होला है। त्यसपछि तपाईँले राजस्व विवरण दाखिला गर्नुहोस् भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पिडिएफ आउँछ है। त्यसपछि तपाईँले यो पिडिएफलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईँले यसलाई प्रिन्ट गरेर तपाईँ भर्ना केन्द्र गएर तपाईँले आफ्नो एप्लिकेसन दिन सक्नुहुन्छ है।
तपाईँको चाहिँ फर्म भर्दा चाहिँ कहिले क्यान्सल भयो भने तपाईँले चाहिँ त्यो फर्म चाहिँ कसरी रिकभर गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु है। त्यसको लागि चाहिँ तपाईँ अब फेरि त्यो वेबसाइटमा जानुपर्ने हुन्छ है। यो आर्मीको वेबसाइटमा जानुपर्ने हुन्छ यो। त्यसपछि तपाईँले चाहिँ अब यहाँ रिकभरी फर्म भनेर देख्न सक्नुहुन्छ है। तपाईँले फर्म भरिसकेको हो भने तपाईँले भरिसकेकोमा चुज गर्नु होला। तपाईँले चाहिँ फर्म अप्लाई गरिसकेको हुनुभएको छैन भने तपाईँले चाहिँ फारम भरि नसकेको भने यसमा चुज गर्नु होला है। म चाहिँ यसमा यो फारम भरिसकेको भने चाहिँ यसमा चुज गरेँ। त्यसपछि तपाईँले आवेदन नम्बर, तपाईँको चाहिँ यो आवेदन नम्बर चाहिँ राख्नु होला। पछाडिको राख्न पर्दैन है, पछाडिको 8 8 हुन्छ त्यो चाहिँ राख्न पर्दैन। लास्टको यो ड्यास डाटा भनेको छ, यो राख्न पर्दैन है, तपाईँले अगाडि मात्रै राख्नु होला। त्यसपछि तपाईँले नागरिकता नम्बर राखिदिनु होला, त्यसपछि मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर राखिदिनु होला है। त्यसपछि रिकभरी फर्म भनेको छ, तपाईँले चाहिँ त्यसमा रिकभरी फर्म भन्छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तपाईहरुले यसरी फर्म भर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।